यो मेरो, यो लुगाको। अब रेडी टु राइड हुन्छ हाम्रो। Hello, what's up guys, welcome back to my channel. So आज पनि फेरि हामी दुईजना चाहिँ अलिकति टाढा जाँदैछौँ। लगभग 20 किलोमिटरको हाम्रो यात्रा तय रहनेछ। सो हामी रेडी भइसक्यौँ कम्पनीबाट। सो यस्तै छ है। अब यो हप्तादेखि कोरियाको मौसम ठ्याक्कै चेन्ज भयो, गर्मी सुरु भयो। अब फेरि अस्तिको हप्ता एक हप्ता चाहिँ पानी पर्यो होइन, अब यो हप्ता चाहिँ सट्ट पानी हराएर अब आकाश खुल्ला भएको छ। अब अरू त त्यस्तै हो, गर्मीले यो पछाडि ढाडबाट पसिना तर चुइने दिन आइसक्यो होइन। गर्मी पनि त्यस्तो लामो छैन, एक महिना पछाडि चाहिँ गर्मी चट हुन्छ। सो आज हामी एउटा कार्यक्रममा पनि जाँदैछौँ। कार्यक्रमलाई पनि भ्याउने गरी यो यात्रामा देखिएका हरेक कुराहरू म तपाईँहरूलाई मेरो क्यामेरामा कैद गरेर तपाईँहरूलाई देखाउने छु, सँगै रहनु होला है त। उहाँको गाउँमा चाहिँ जारी, पहिलो जारी र अर्को अहिले जारी टू पनि त्यही सुटिङ भएको हो। जारी टू चाहिँ आउनु बाँकी छ। ए फिक्री फिक्री बाई बाई। लाग्यो है। अब चाहिँ सर लगभग यो हप्ता साइक्लिङ गरेको थिएन होइन, किनकि पानी पऱ्यो नि त। अब चाहिँ ठ्याक्कै फेरि डेली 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 हुनेवालामा छ। परतिर पसलमा गएर यसो चिसो चिसो खाएर जान्छौँ, एनर्जी ड्रिङ्क चाहियो नि त। ल अब पालुवाहरू यो फुलेको फुलहरू सबै अब झरिसक्यो। अब यसको पनि धेरै टाइम छैन, अब 3-4 महिना हो। 3-4 महिना पछाडि फेरि हिउँ पर्छ, हिउँ परेपछि यो सबै फेरि सोत्तर हुने हो। चिसो खाएर गइन्छ होला नि कि के छ एनर्जी ड्रिङ्क। मैले यसो फिल गरेको अलिकति मेरो साइकलमा हावा चाहिँ कम रहेछ। ठिक छ, अब पर पुगेर लगाइन्छ हावा। ल लगभग अब आधी बाटो आइपुग्यो होइन, यहाँबाट आधी बाटो तय गर्नु छ। ल साथी हो होइन, यो बिच बाटोमा आइपुग्यो। यता जति देखिरहेछ नि त्यो सबै कम्पनीहरू हुन्। हिजोसम्म चाहिँ मौसम अलिकति पानी परिरहेको थियो होइन, ब्याड थियो होइन निस्किनलाई पनि। आज चाहिँ सबै आकाश खुल्ला भएको छ है, हल्का बादल माथि लागिरहेछ। पारीतिरको यो डाँडोहरू क्या राम्रो देखिन्छ है। आमामामा हेर्नु त, सिन त दामी देख्यो नि होइन, क्लाउड। ल त्यही हो गाइस, जिन्दगीको गोरेटोमा होइन, कहिले उकाली कहिले ओह्राली यस्तै छ। हप्ताभरि काम गर्यो अनि यसो फुर्सदको बेला साइक्लिङ गर्न निस्क्यो, साथीभाइ भेट्यो है, कतैतिर घुम्न गयो, यही त हुने होइन र। पैसा पनि कमाउनै पर्यो, जिम्मेवारी पनि पुरा गर्नै पर्यो, आफ्नो इच्छाहरू पनि पुरा गर्दै जानु पर्यो होइन। गर्मी त आज ओभरै गर्मी भइरहेछ। आमामामा, चिसो चिसो खाउँ भनेको यहाँ मेरो साइडतिर चाहिँ फेरि रहेनछ क्या। मलाई यो माथिको यो त्यो म तपाईँहरूलाई देखाउँछु ल, यो माथि देखिरहेछ नि ठ्याक्कै जङ्गलको बाटोतिर चाहिँ मलाई घर बनाउनु मन लाग्छ क्या। माथि जङ्गल होइन, तल चट्ट जङ्गलको फेदमा घर बनायो, शीतल पनि हुने, क्या आनन्द हुन्थ्यो होला है। एक दिन कस्तो नहोला, कसरी नबनाइएला होइन। जस्तो सुकै दुःख आओस्, जस्तो सुकै दुःख परिस्थितिहरू आओस्, आफ्नो सपनालाई पछ्याउनु चाहिँ छोडिन्न क्या। यो साइक्लिङको लागि यो माथि माथि जङ्गलतिर रुट बनाइदिया भए क्या दामी हुन्थ्यो होला यार। म त डेली आउँथेँ यार। हाम्रो नेपालमा त बनाइदिएको छ है, राम्रो नबनाए पनि। जस्तै माथि म बस्ने गोदावरीमा, गोदावरीको माथि जङ्गलतिर साइक्लिङ रुटहरू छ है। र यतातिर पनि छ होला, छ भने चाहिँ अब थाहा नभएको मात्रै हो। आज मलाई लाग्छ होइन, क्यामेरामा भिडियो चाहिँ खतरा आइरहेछ क्या। बाटो साँघुरो छ, पछाडिबाट हान्छ कि भन्ने डर पनि भइरहेछ। अब मेरो साथी कुदिरहेछ हो, म चाहिँ अब यो भिडियो बनाउनु पर्यो। सो ठाउँ ठाउँमा रोक्दै भिडियोहरू बनाइरहेको छु क्या। अब फुटेज त त्यस्तो राम्रो आएको छैन होला, किनभने मैले आज साइकलमा माउन्ट गरेको छु क्या। आज सार्वजनिक बिदा होइन, हिजो र आज सार्वजनिक बिदाको दिन मान्छेहरू यहाँ त्यति देखिन्न नि, किनकि हाइकिङ जान्छन्, घुम्न जान्छन् होइन। हप्ताभरिको थकानलाई मेटाउन कहीँ न कहीँ गएकै हुन्छन् क्या। हाम्रोतिर छुट्टी पनि के हुन्छ, साथीभाइ भेला हुने हो, दारू खाने होइन, त्यही त हुन्छ नि। त्योभन्दा अरू के हुन्छ र। यो बाटो बाटोमा फलफुलहरू बेचिरहेको हुन्छ है, भरे आएर यहाँबाट लानु पर्ला। यो यस्तोमा किनेको चाहिँ अलिकति फ्रेस हुन्छ है। गाइस म अहिले चाहिँ पुग्न आँटेँ यो बारान भन्ने ठाउँमा है। यो माथि यो देखिएको यो चाहिँ फ्लाइओभर हो होइन, यसरी बनाएको हुन्छ। यो बाटोमा चाहिँ लामा लामा दूरीका गाडीहरू चल्छन् होइन। यो परको त्यो माथि त्यो ओभर फ्लाइ देखिन्छ नि, त्यो गाडी हिँड्ने होइन क्या, यो रेलको बाटो हो है। सम्पन्न गर्न लागिरहेछ। अस्ति एकचोटि ट्रायल भएको थियो क्यारे है। अब यो सम्पन्न हुने बित्तिकै मलाई चाहिँ अनि जतै जानु पनि सजिलो हुने भएको छ। यस्तो छ है कोरियाको विकास। यो माथिको यो पुल चाहिँ फेरि मेन हाइवे हो है, हाइवे हो। हामी चाहिँ हाइवेको मुनिबाट लोकल बाटोमा साइक्लिङ गरिरहेछौँ गाइस। पानीको ट्याङ्की ढिलो बोका होइन, यहाँ भिडियोहरू सुट गर्दै सुट गर्दै आएको नि त, भिडियोहरू सुट गर्दै सुट गर्दै आएको, त्यही भएर आतो नै लाम्बिन हक्सु यही बाटो होइन परेसम्म।
त्यो पसल नेर पसलमा बसौँ है, यसो चिसो खाउँ है, पानी भए पनि खाउँ नभए। सम्भवतः मलाई लाग्छ यो ट्रेनको बाटो नर्मली यो वर्षको अन्त्यदेखि सुचारू हुन्छ होला। ऊ त्यो देखिरहेको छ त्यो पनि एउटा स्टेसन हो है, ठाउँमा पनि बनाइरहेको हुन्छ। यो ठाउँ ठाउँमा हुन्छ क्या, हाम्रो पब्लिक बसहरूको जुन स्टेसन हुन्छ त्यो जस्तै हो, ठाउँ ठाउँमा राख्दा हुन्छ। तर यो म आउँदादेखि निर्माण भएर हो। यो यतातिरको अपार्ट क्या राम्रो देखिन्छ होइन अपार्टहरू। यो फ्लाइओभरमा ट्रेनको बाटो यस्तो बनाइरहेको हुन्छ क्या। अब फ्लाइओभरमा मात्रै नै यो ट्रेनको बाटो, फेरि जमिन मुनि पनि हुन्छ। अधिकांश कोरियामा ठुल्ठुलो ट्रेन स्टेसनहरू यो जमिन मुनि नै बनाएको हुन्छ क्या। तल पनि हुन्छ, जमिन मुनि पनि हुन्छ, जमिनको माथिबाट पनि हुन्छ क्या ट्रेनको बाटोहरू। यो पर परको अपार्टहरू भए होइन। अब ढाड पछाडि चाहिँ ढाड लटक्कै ढाड भिजिसकेको छ। सधैँ त हामी यताबाट जान्थ्यौँ, पाटन कता गयो। मलाई यो कोरियाको झन्डा खिच्दा साह्रै रहर लागेको थियो। यतातिर फेरि कस्तो छ भने यो सानो खोलोको माथि पुलबाट म खिचिरहेको छु अहिले, त्यो ट्रेनको बाटो भएको होइन। ठक्कै यता आउने हो भने अपार्ट, यो अपार्ट कस्तो राम्रो देखिन्छ है, दामी देखिन्छ क्या। मेरो साइकल यहाँ छ, मेरो साथी गइसक्यो, अब म उसलाई पछ्याउँछु फेरि। यो ढुङ्गाको के बनाएको होला क्या यस्तो, ए मूर्ति बनाउँदो रहेछ हौ फेरि। ओहो ल दामी दामी बनाएको छ। यो बुद्धको हो कि के को हो, हात्तीहरू पनि रहेछ। मेरो साथीले मलाई ऊ त्यहाँ पर्खिरहेछ। अब यहाँ चाहिँ ट्राफिक नियमलाई फलो गर्नुपर्ने हुन्छ। कोरियामा नि यस्तो गाडी बनाउने सिप, मोटरसाइकलिङ बनाउने, इभन ल साइक्लिङकै मतलब नि यहाँ चाहिँ तपाईँको दक्षता छ, सिप छ भने पैसा त अनि केमा राख्नुहुन्छ, त्यो हो क्या। तर हामी जति पनि बाहिर देशबाट आउँछौँ नि, हामी चाहिँ अर्धदक्ष हो क्या, हामी दक्ष कामदार होइन, अर्धदक्ष हो। जब भिजाहरू परिवर्तन हुन्छ नि, अनि चाहिँ ल यो मान्छेले यति वर्षसम्म यो कम्पनीमा यति यति काम गर्यो हो, अब यो दक्ष भयो, अब यो दक्ष जनशक्ति हो भनेर बल्ल भिजा दिने हो क्या। त्यसलाई भन्छ E7। अहिले त के के छ, E7R, E7 4R, D खै के के अनि अनेक छ। अब मलाई त्यतातिर चाहिँ त्यति ज्ञान भएन, तर हुने चाहिँ त्यही हो। फेरि शान्त छ नि होइन बजार। ल अब हल्का हल्का त होइन, एकदम धेरै गर्मी भयो होइन। सो हामी चाहिँ अलिकति यो चिसो खानातिर लाग्यौँ होइन।
हातो भयो। हातो भयो।
चिसो चिसो खाएर ठ्याक्कै पुनश्च हामी हाम्रो कामतिर लाग्छौँ।
टेम्पू कि टेम्पू गर्नु देखेँ।
निन्द्रा लाग्यो लुगा के भएर हौ? खाना कहिले कहिले बापा नु मेरा के हो पारे क्या अखिल निन्द्रा लाग्यो साह्रै।
साह्रै लाग्यो।
अब म मेरो लुगालाई म अब स्पेसल चिज खुवाउँछु है। के गरौँ हामी यहाँबाट फर्किने कि के छ?
फर्क सम्पङको पारामा।
ए त्यस्ता मुला त लाताले भक्कै दिने हो। ल यो चाहिँ ठ्याक्कै हामी अहिले फारानको मेन बजारभित्रै छौँ। अब लगभग हामी यहाँबाट फर्किन्छौँ पनि होला। ल अब यो हाइवे छ नि, यो हाइवेबाट चाहिँ फेरि सट्टै जतै जाँदा पनि सजिलो है। एउटा ओसानतिर जाँदा पनि भयो होइन। के भन्ने हो अब मेरो भ्लगमा, अब यो नेपालमा बस्ने साथीहरूलाई त अर्थै नरहला, त्यही भएर म त्यति भन्दिनँ। र यो चाहिँ हामी बाइचान्स सौलतिर गयो भने पनि यही बाटो हुँदै जाने हो। आज होलिडे होइन। कोरियामा चाहिँ अधिकांश बाटाहरू किन खाली हुन्छ भने विकेन्डमा छुट्टी हुन्छ नि, कोरियनहरू हाइकिङ गर्न जान्छन् होइन, अहिले माइन्डलाई फ्रेस गर्नलाई कतै घुम्न जान्छन् क्या, सो प्रायः सुनसानै हुन्छ। ल यहाँहरूलाई कस्तो लाग्यो मेरो भ्लग?
हेलो एभ्रिवान, आज चाहिँ मेरो खास भ्लगिङको मेन उद्देश्य चाहिँ के थियो भने यहाँको मजदुरहरूको आन्दोलन थियो हैन। त्यो मजदुर आन्दोलनमा म र मेरो साथी पनि सरिक भयौँ। हामीले त्यो फुटेज पनि लियौँ, तर by the way by chance हैन त्यो कुराहरू चाहिँ हामीले यहाँ देखाउन सकिएन हैन। त्यसको लागि I'm very sorry. त्यो फुटेजहरू भएर पनि है।
सो आजको भ्लग यहाँहरूलाई कस्तो लाग्यो? प्लिज यदि यहाँहरूलाई मन पर्यो होइन भने अथवा के कुरा सुधार्नु छ भने प्लिज कमेन्ट गरिदिनु होला। र मसँग सधैँ यसरी नै जोडिन चाहनुहुन्छ भने प्लिज कृपया सब्सक्राइब बटन थिचिदिनु होला है त भन्दै अब नेक्स्ट अर्को एपिसोडमा फेरि भेटौँला। ओके, शुभ रहोस् तपाईँको दिनहरू।